चुरोट ल्याउन, चुरोट खानु मलाई लास्ट सिक भइरहेको छ। खोइ चुरोट झिक्नु।
यार चुरोट पनि छैन होला हौ, हेर्नुपर्छ हौ, गोजीमा छ कि छैन केटा हो, चुरोट माग्छ, तनाव भएको छ। ओ लास्ट पब छ, खोइ लाइटर छैन केटा हो?
लाइटर झिक। लास्ट सिक भइरहेछ।
ए दाइ चुरोट खाऊ न, एउटै मात्रै हो।
यार एउटै मात्रै हो नि, पैसा छैन, तिहार लागेको छ, अनिकाल लागेको छ हेर भाइ, के गर्नु त अनि, एउटा मात्रै हो, चुरोट त के खान्छ छैन।
ल चुरोट फ्यालिदिएको, फिल्टर भयो भने म खान्थेँ नि।
यत्रो थियो त फिल्टर त त्यो भए पनि चुस्ती त।
दाइ अनि सक्लो चुरोट किने पैसा छैन तपाईँसँग?
आ अघि तँलाई मैले गोजी टक्ट्याएर सब देखाएको होइन, लास्टै खडेर लागेछ यार, सुक्को छैन, तिहार लागिसक्यो, तिहारले छोपिसक्यो, अब केही छैन आइडिया केटा हो?
मसँग छ क्या एउटा आइडिया।
के चाहिँ हो त्यस्तो आइडिया?
तिहार आएको छ, देउसी खेल्नु जाने, रमाइलो गर्ने, पैसा कमाउने, चुरोट खाने, हिँड्ने।
सही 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 केटा हो, सही सही। ल जाउँ केटा हो, ल जाउँ।
होइन त केले नुन खाएको कुरा त बसेको यहाँ बढार सफा गर्ने सबै।
कहाँ बाउ तिहार आएको छ, तिहार पनि कसैले काम गर्छ त?
खोइ कहाँ तिहार आयो तेरो?
ल ऊ त्यहाँ हेर्नु त ऊ।
ए तिहार आएको भने त यही हो लठी भुद्रेहरू पो ल्याएको। खोइ यसलाई के भन्नु, कामसाम गर्नु पनि छैन, यो लठी भुद्रेहरूसँग घुमेर पो हिँड्नुलाई रहेछ त। यसलाई जति भन्दा पनि लागेन होइन त। भक तँलाई
नुन खाएको कुरा जस्तो के झुक्रेर बसेको हिँड्न देउसी भैलो खेल्नु।
ल देउसी पनि खेल्ने र ब्रोहरू, बाउको किचकिच घरमा लास्ट ल्याङ छ हो, बाउले पुरै प्रेसर हाई गरिदिएको छ नि हो।
ए भाइ तिहारमा पनि बाउको टेन्सन लिने हो, हिँड्न रमाइलो गर्नु, नो प्रब्लम, बाउको टेन्सन नलिई हिँड्छौँ तिहारमा रमाइलो गर्नु।
बाउले किचकिच गरेको छ, जानु र गइदिउ न त।
ल हिँड्नु त, हिँड्छ, ल।
यो रक्सीले मलाई खाएको, रक्सीले खाएको।
यो सन्तान पनि काम नलाग्ने भयो, बुढी पनि माइत जाने, छोरो पनि देउसी खेल्ने, म एक्लै घाँस काट्नुपर्ने, घर बढाउनु पर्ने, सबै कुरो म एक्लै गर्नुपर्ने। होइन यो सन्तान भएको पनि केही कामै लागेन, आफैले गर्नुपर्ने सबै काम। हँ यो मातेको मान्छे पो रहेछ त यहाँ। होइन तैँले कोदोबारी किन दलेको मेरो?
काका यसपालि कोदो दल्नु तिहारमा अफर छैन र?
तँ जडियालाई कोदो दलेर तँलाई अफर तिहारको?
होइन मैले कोदै पो दलेको छु काका, खासै कोदो दलेको जस्तो त लाग्दैन त काका।
यत्रो कोदो दलेको छ, दलेको छैन भन्छस्? अहिले कोदो दलेर सबै ढुट्टो पार्छ, अहिले मातेको छ। भोलि चाहिँ म मान्छे भेला पारेर राख्छु, भोलि तिराउँछु पैसा। यहाँ घरको पनि सबै दिइहाल्छ, बुढी पनि माइत जाने, सबै घरको परिवारै बिग्रेको, गाउँलेले पनि हेपेको मलाई।
होइन काकाले त कोदो मारेको भन्छ त्यत्तिकै, मैले त धेरै खास त लाग्दैन, भोक भोक पनि लागिरहेछ, घरतिर जानु पऱ्यो, भात खाएर आउनु पऱ्यो।
होइन है जगल्टे, होइन अनि 3 सालमा आएको होइन, खोइ त अनि एकजना पनि छैन त मान्छे, डढेल लागेछ क्या हो गाउँमा देउसी खेल्नुपर्ने।
खोइ त्यस्तै छ हौ।
ल हाम्रो गाउँमा त कोही रहन्छ होइन, अब पल्लो गाउँमा जाउँ नि त, कोही छन् कि केटाहरू? ल जाउँ त, जाउँ जगल्टे ल।
यत्रो गाउँ डुलिसक्यो यार केटा हो, एकजना पनि मान्छे भेटिँदैन।
हेर केटा हो, हामी चारजना उस्तै उस्तै देउसी खेल्नु गएन, 5 रुपियाँ दक्षिणा पनि दिँदैन होला।
हुन त हो यार, पाइलट चुरोटलाई पनि अचेल 10 रुपियाँ पर्छ।
हो यार, जाउँ न पल्लो गाउँतिर केटाहरू खोज्नुलाई।
ल जाउँ नि त, जाउँ यार। ओ लाउरे दाइ कहिले आउनुभयो लाउरबाट?
आज भर्खर आएको नि, अनि यत्रो 3 वर्ष पछाडि आएको, यसो देउसी सेउसी खेल्नु पर्दैन केटा हो, कोही पनि छैन यसो गाउँमा हेर्दा त डढेल लाए जस्तो छ।
त्यही त लाउरे दाइ, हामी त्यही देउसी खेल्नु त हिँडेको नि।
लाउरे दाइ यो चाहिँ कसरी निकाल्नु भयो?
चाहिने के भन्छ यो लाउरेको नलागेर कसको लाग्छ त, कस्तो कुरा गर्छ यो है?
लाउरे दाइ हामी के काम लिएर हिँडेको त्यो कामपट्टि जाउँ, यहाँ धेरै गफ गरेर नबसौँ।
चाहिने सही कुरो गर अहिले यो जगल्टेले। ल जाउँ, जाउँ, जाउँ,
होइन भात पनि छैन त, भोक लागिरहेको थियो, धेरै जाँड खाएछ क्या हो, मान्छे पनि छैन।
कता गएछ त?
ल यो घरमा त कोही पनि छैन त, के यार कोही पनि छैन त, के देउसी खेलाइ भयो त यार। ल अनि केटाहरू चाहिँ के गरेर लाडल पापा हेरेर ल देउसी भन त केटा।
ल यार दान देला भनेको त लाउरेवाला नै दिएछ त यार केटा हो। हामी पनि अब भाग्नु पर्ला, हामीलाई नै हान्न बेर लाउँदैन, भागौँ। ल केटा हो, लाउरे दाइ त जिप्टिहालेँ। अब म चाहिँ देउसी नखेल्ने भए म घरतिर लाग्छु। अब भाउजूले के भन्ने हुन् घरमा।
लाउरे दाइ पनि मरिहाल्यो, लाउरे दाइको चम्चा पनि भागिगयो। अब हामी के गर्ने केटा, चुरोट खानु पनि पैसा भएन।
त्यही त, अब के गर्ने, एउटा चुरोट खाने पैसा पनि छैन यार।
अब चुरोटै तान्न नपाएर मरिनु भयो यार। तिहारमा सबैलाई रमाइलो हुन्छ यार, हामीलाई चाहिँ कस्तो पैसा खरेडी लागेको।
के छ केटा हो, तिमीहरू त पुरै स्याड भएर बस्छ, किन हो यस्तो?
के भन्दा चुरोट खान नपाएर सिक भइरहेको छ।
ए हो र, ल ल खाने भए खाऊँ न त नि यार। अनि किन यस्तो स्याड भएर अनि बस्ने हो, चुरोटै खानु नपाउँदा पनि यसो देउसी भैलो खेल्नु, रमाइलो गर्नु।
खाइदिउँ न त। के भन्दा लाउरे दाइ मलाई टेन्सन भइरहेको नि हौ।
तिमीहरूले यार देउसी खेलेको पटक्कै मन परेन नि मलाई यार।
किन दाइ?
तिमीहरू अब पुरै हल्ला गर्दै ट्यापे पाराले जान्छ अनि कुटे त खाइहाल्छ नि तिमीहरूले यार। तिमीहरूले यार गाउँ समाजमा रुचाउने गरेर देउसी भैलो खेल्नु पऱ्यो नि त यार। त्यो हल्ला गर्यो अनि हिँड्यो, त्यसरी हुन्छ त?
साँच्ची नै नराम्रो तरिकाले खेलेको रहेछ हौ देउसी।
ल त्यसो भए भोलिदेखि मसँग देउसी खेल्न, म सिकाउँछु तिमीहरूलाई।
नमस्कार, ह्याप्पी तिहार।
नमस्कार,
हाम्रो यो सर्ट कमेडी मुभी हजुरहरूलाई कस्तो लाग्यो होइन, हामीलाई कस्तो लाग्यो प्रक्रियाहरू, तपाईँहरूको आफ्नो लागेको प्रक्रियाहरू हामीलाई के अरे कमेन्ट मार्फत, सेयर मार्फत जानकारी गराउनु होला। यो तिहारमा चाहिँ कस्तो तरिकाले देउसी खेल्ने, कस्तो उ गर्ने भन्ने कुरा हामीले यो सानो उस कमेडी मार्फत हामीले जानकारी गराउन खोजिरहेको छौँ। हाम्रो अहिले हामीले गरेको जस्तो गरी चाहिँ कदापि नखेल्नु होला हजुरहरूले होइन। यो हाम्रो यो भिडियो, सानो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, कस्तो लाग्यो हाम्रो कमेन्ट मार्फत
Like share, subscribe, comment
Like, share.
गर्न नभुल्नु होला होइन।
गर्न नभुल्नु होला।
अरू त त्यस्तै हो। ह्याप्पी तिहार।